Tahuwa Movies, your creative partner.
तपाईँ बोल्नुहोस् न, तपाईँ त्यो चेन्ज नहुनुहोस् भन्नुहुन्छ होइन। तर यसमा चाहिँ एकदमै डिसेन्ट, एकदमै सिम्पल, जुन चाहिँ रामको माया एकदमै डिसेन्ट हुन्छ अनि डिफ्रेन्ट छ। यसमा पनि मन पराउनु हुन्छ जस्तो लाग्छ। त्यसपछि हजुर नबोल्दा पनि राम्रो हुन्छ जस्तो भन्छ जस्तो लाग्छ।
तर तपाईँहरू दुईजना भइरहँदाखेरि अहिले फोटोसुटमा पनि अरू थुप्रै लगभग लगभग नेपालको एकदम चलेका सबै जसो हाँस्य कलाकारहरू यो फिल्ममा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ किन यो फिल्ममा इन्ट्री, नाम राम कहानी छ, चारजना हाँस्य कलाकार पूजा र आकाश हुँदा हुँदै उहाँहरू चाहिँ किन भन्ने एउटा दर्शकलाई छ कि?
फिल्ममै राम कहानी, रामको कहानीमा सबैजना हामी वरिपरि, जस्तै म पनि माया किन छैन भन्न त मिल्दैन नि त। एउटा रामको चाहिँ ऊ मेन चाहिँ ऊ नै हो, उसको कहानी हो, त्यसमा हामी छौँ सबैजना।
उहाँहरू चाहिँ कसरी आउनुहुन्छ? उहाँहरू के हँसाएर आउनुहुन्छ हँसाएर आउनुहुन्छ कि तपाईँहरूको फ्रेममा भिलेन भएर आउनुहुन्छ कि?
त्यसको लागि त भदौ 22, त्यही त उहाँ, त्यही त रावण उहाँहरू नै हो, भिलेन पनि उहाँहरू नै हो।
ए ओके,
अनि हँसाएरै आउनुहुन्छ, अब हँसाएर मिलाउनुहुन्छ कि छुट्याउनुहुन्छ त्यो थाहा छैन, त्यो चाहिँ
कलियुगको कमेडी रावण भनौँ उहाँहरू।
त्यही नै हो, त्यही नै हो।
आकाशजी, कस्तो रह्यो राम कहानी? अब लगभग लगभग अन्तिम अन्तिममा पनि आयो होइन, पब्लिसिटी अब सुरु हुँदैछ, कस्तो रह्यो अनुभव?
अनुभव अब अरू मुभीभन्दा भिन्दै रह्यो मेरो। अब नेपालकै चर्चित कलाकारहरू, हास्य कलाकारहरू यो मुभीमा हुनुहुन्छ र उहाँहरूसँग काम गर्नु पाउँदा मेरो लागि एउटा भाग्यको कुरा हो होइन। अनि प्लस त्योमाथि पूजा शर्मा एज अ प्रड्युसर भए पनि तर एज अ मलाई राम्रो साथीको रूपले मलाई सघाइदिनु भएको छ उहाँले र हरेक कुरामा उहाँले सिकाउनु, गाइड गर्नुभयो, मलाई धेरै कुरा सिकाउनु भएको छ। त्यसले गर्दा नयाँ नयाँ अनुभवहरू सिक्न पाएँ मैले यो मुभीमा, रामकालीमा। र यो गेटअप हेर्नुभएको छ, यो फर्स्ट टाइम मैले लगाएको हो होइन, त्यस्तो कहिले पनि सोचेको थिएन मैले लगाउँछु भनेर। जस
सिनेमामा त तपाईँले यस्तो शरीर देखाउनु भएन।
छैन छैन,
एउटा रमाइलो कुरा जस्तो रामायणको कहानीमा के छ भन्दाखेरि सीतालाई रावणले हरण गरेपछि रामले ठुलो युद्ध लडेर सीतालाई फिर्ता लिएर आएको अवस्था हो रामायण भनेको होइन। यदि तपाईँलाई चाहिँ पूजालाई कसैले चाहिँ हरण गरेर लग्यो भने तपाईँ चाहिँ कसरी बचाउनुहुन्छ?
त्यो हर्न गर्ने मान्छेको मैले लङ्गै चलाउँछु होला जस्तो लाग्छ मलाई।
के रे, के रे, के?
तपाईँलाई अब हरण गर्ने मान्छेको लङ्का चलाउनुहुन्छ
ए, ओके।
तपाईँहरू त दुईजना एकदमै राम्रो साथी, मेरो बेस्ट फ्रेन्ड भन्दै हुनुहुन्थ्यो पूजाजीले होइन, त्यो खालको मित्रता भइसक्यो भन्नुहुन्थ्यो।
हजुर, हजुर।
के मन पर्यो आकाशजीको त्यसरी एकदम बेस्ट फ्रेन्डै बनाउनु?
होइन, ऊ मान्छे नै राम्रो छ क्या पहिला सुरु, अनि काम गर्दा पनि सहज भयो, एउटा सपोर्टिभ हुन्छ।
ओके,
जस्तै मैले अब भोलि नेक्स्ट फिल्म गऱ्यो भने सायद ऊ एकदम मिस हुन्छ जस्तो लाग्छ मलाई होइन। अब होइन, यस्तो होइन,
मिस किन नलिने अब
सायद हो।
सायद होइन, यस्तो भन्न खोजेको जस्तो बानी हुन्छ नि, एउटा कम्फर्ट जोनमा आइसक्यो नि त।
सायद।
भोलि अब सँगै काम गऱ्यो भने त अझै रमाइलो होइन, गरेन गरे सबैभन्दा जस मिस हुने मेरो अब एक्टर हुन्छ होइन, अब हरेक चिजमा। अनि एकदमै फ्रेन्डली छ। अनि जस म एज अ प्रड्युसरको कुरा गर्छु फेरि, म गर्दाखेरि उसले कहिले पनि त्यस्तो दुःख दिएन। एउटा हिरोले हुन्छ नि यो भएन कि हो यस्तो भन्ने पनि हुन्छ नि त, सेटमा कति कुराहरू सुनाइरहेको हुन्छ, म किन म सिकाउँछु अब कतिपय कुराहरू किन नमिल्दा, तर उसले चाहिँ कहिले पनि हामीलाई त्यो फिल हुन दिएन क्या। जस्तै अब हाम्रो सबैजना टिम हुन्छ नि त, ए आकाशले यो भन्यो, उसले यो भन्यो भने कहिले पनि मैले सुन्न पाइनँ।
पहिलो कुरा के हो भन्दाखेरि मैले हजुर कहिले पनि प्रड्युसरको नाताले हेरिनँ नि त,
होइन, एउटा त्यो पनि एउटा कमेन्ट हुन्छ, मलाई किन यो भएन भन्ने त हुन्छ नि त। तर त्यस्तो चिजहरू कहिले पनि पाइनँ। बरु म फिल गर्थेँ उसले कहिलेकाहीँ यो नहुँदाखेरि बरु म आफै तिमीलाई यो भइरहेको छैन हो भनेर भन्थेँ। अनि दुईजना मिल्थ्यौँ हामी।
अब फिल्मको रिलिज पछि त कन्फर्म तपाईँहरू दुईजना अहिले जसरी क्लोज हुनुभएको छ त्यो क्लोजनेस नरहला होइन, एक प्रकारको रहला, तर जस फिल्म सुटिङ सकेपछि त अझ बढी रहन सक्छ, तर त्यो एक प्रकारको मिस त हुन्छ नि।
त्योभन्दा बढी रहला।
आकाशजीले के मिस गर्नुहुन्छ पूजालाई सुटिङ फिल्म रिलिज भइसकेपछि, उसको के कुरा मिस गर्नुहुन्छ?
फिल्म रिलिज भए पनि तर जुन हाम्रो फ्रेन्डसिप बन्ड छ, जुन हाम्रो रिलेसन छ, त्यो सधैँभरि रहन्छ होइन, कहिले पनि मर्ने होइन जस्तो लाग्छ मलाई। र त्यो मिस हुने कुरा चान्सै आउनु जस्तो लाग्छ। जुन मिस गर्ने कुरा गर्नु नि हजुरले, त्यो मिस हुने चान्सै आउनु, किनकि सधैँभरि हामी कन्ट्याक्टमा रहन्छ होला होइन। त्यो मिस
त पूजाजी, जस्तो तपाईँले जस्तो नर्मल्ली फिल्म चलेपछि जस्तो अस्ति पनि एउटा इन्टरभ्यू भन्नुभएको थियो होइन, अगाडिको नायकहरूले यसो गर्नुभयो उसो गर्नुभयो फोन उठाएन, त्यो हेबिट चाहिँ आकाशमा आउँछ कि आउँदैन होला? तर किन रुन लाउनु आँखाबाट?
होइन, तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि होइन, हुन्छ नि हो।
त्यो पहिलाको भन्ने कुरा बेग्लै थियो, अहिले नयाँ अब सबै एउटै हुन्छ जस्तो लाग्दैन मलाई। र मैले फोन उठाउँछु सकेसम्म होइन, त्यही हो, मैले उल्टी फोन गरिरहेको हुन्छु। अनि त्यही
पूजाजीको आँखाबाट आँसु नै आयो, कुन कुराले तपाईँलाई हर्ट कुन क्वेसनले?
त्यो तपाईँको क्वेसनले के हुन्छ नि, अब अहिले नै सकिसक्यो राम कहानी टाइपको हुन्छ नि, भोलि रिलिज छ ला सक्यो जस्तो फिल त्यो
आकाशलाई पनि एक प्रकारले मिस गरिन्छ भन्ने तपाईँलाई आयो, उहाँलाई मिस गर्छु भन्ने खालको त्यो फिल आयो यो कुराकानी गर्दा?
हुन्छ।
ल आकाश हुँदैन, त्यसपछि अर्को कोही हिरो
होइन, त्यो तपाईँले त्यसो हुँदा नि त्यसो ला भन्ने खालको भएको त्यति हो।
त्यति है। ओके, तपाईँहरूको राम र यो सीताको गेटअपलाई पनि दर्शक रुचाउनु होला, राम र मायालाई पनि रुचाउनु होला, राम र कहानीलाई पनि रुचाउनु होला, तिनवटा गेटअप भयो होइन। अल the best, Bhadau 22 गते।
Thank you so much.
खाली एक कैमरा एक थर्मोकोल है, ऐसा होता है सबको भी है नहीं।
यो जस्तो अमेरिका न्युयोर्क गऱ्यो भने न्युयोर्क झ्याप्पै हिँडेर लिन्छ होइन त्यो फेरि सुटिङलाई।
होइन, प्रायः त सेट बनाएरै गर्छ
आकाशलाई हेर अब।
सबै भिएफएक्स गरेको हो। त्यो सन्जुको भन्नुभएको होला तपाईँले।
लुक कहाँ छ?
के अरे त्यो साडी भएन एकचोटि हेर्नु त।
म्याक्सिमम् भिएफएक्स।
गाडीमा त्यो सन्जु फिल्मको सेट देखाउँछ सिन, अनि बाहिर हेर्दाखेरि पुरा त्यो अमेरिकाको पुरा जाम भइरहेछ, त्यसको पछाडि निलो पर्छ।
लुक्स हेरौँ है।
ठ्याक्कै अगाडि निलो घर।
अब अहिले झन् त्योभन्दा लेटेस्ट आइसक्यो।
एक्सप्रेसन है, एक्सप्रेसन अब ठिक छ। पूजा अझ क्लोज हुनु पर्यो, ग्याप भयो।
आकाश अझै ताकेर मार्छु नि एक्सप्रेसन। बिस्तारै आकाशलाई हेर्नु।
पेले भन्ने पिक्चर छ नि, पेले भन्ने पिक्चर हेर्नु।
अब फेरि रावणलाई हेर पूजा।
पेलेको बायोपिक छ।
अझै राइट प्यान गरेर राइट होइन, आकाश ठिक छ।
सबै भिएफएक्स नेपालमा बसेको र नेपालमै गरेको केटाहरू, नेपालकै एउटा स्पाइडरम्यान पेले यहीँ गरेको छ। अनि जति क्राउडको ठुल्ठुलो ठुल्ठुलो सिनहरू यो
ठिक छ।
होइन ताक नताकिकन तर त्यो पोजमा मात्रै होइन।
सस्तो पर्छ क्या।
अब पूजा हेर।
त्यो क्याप्टेनको चाहिँ
क्याप्टेन कहिले आउँछ?
भदौ 19 आउँछ।
त्यही भन्छु।
उत्तम प्रधान बनाउनु भनेर ज्यान लाग्छ।
ल एकचोटि फेरि।
पूजाजी तपाईँको दाँत त मोती जति चम्केको छ।
लुक्स क्यामेरामा।
क्यामेरामा।
पैसा राम्रो राम्रो गर्नलाई चाहिँ त तपाईँले सुनाएको चाहिँ
अब क्यामेरा, अब क्यामेरामा।
आकाश एकदम एग्रेसिभ।
सुनाएर म मक्ख परेर त्यो आधा घन्टा हिँड्छु भनेको सुनि, त्यसै गरी दर्शक बख परेर
त्यो ठ्याक्कै ओठ जोडेर नबस्छ नि त्यो।
पर्दा देखिन्छ कि हाम्रो सुनाउनु र देखाउनु त फरक छ नि त।
अलिक चिनाउन।
सुनाउनु त म नि भयङ्कर सुनाउँछु, तर त्यस्तो पर्दा देखिँदैन।
अब उसलाई हेर, आकाशलाई हेर।
चिनाउनु
पर्दामा यति राम्रो जो जोक्स बनाउँछ
एउटा लुक्स यतातिर दिउ त। यो लाइटमा दिउँ ल आकाश। होइन लुक्स मात्रै।
जोक त खतरा भन्ने लागेको।
खुट्टाको पोजिसन
खतरा जोक।
आफै बनाउने के हो?
उता हेर पूजा, आकाशलाई हेर, आकाशलाई।
मेकअप बहिनी।
त्यो गरादिनु न।
एक दिन नै
लाइटलाई उता सार्नु।
पछाडिको
डाक्टर मैले छोप्न आएको। कता हेर्नु? आँखा त अलिक
रावणलाई हेर्नु।
डराउनु भएन।
एग्रेसिभ, केटाको एग्रेसिभ चाहियो, केटाको एग्रेसिभ।
एग्रेसिभ गर्ने,
हात चाहिँ माथि जा।
छोड्यो है, छोड्यो है।
एकछिन है।
अनि नानी के थाहा यहाँ आएको छैन नि।
नि छ नि।
ए यहाँ आयो।
के हो, आइबल धेरै उता गयो के हुन्छ प्रश्न? थोरै आइबल दुइटै देख्दैछ।
ए, ऊ पनि त्यस्तै हो। खालि त्यो त बोलिरहनु मात्रै आउँछ।
त्यो एकचोटि त्यो अगाडिको बाण हटाइदिउ न।
दाइ तपाईँ जान्नु होला कि आएर फुटबलले हान्नु भने मलाई डराउँछ कि।
पूजाको एक्सप्रेसन है।
उत्सवजीलाई गर्नुभयो।
उनीहरूलाई जम्मा पासपोर्टको फोटो होइन।
ल भयो।
अझै क्लोज हौ।
त्यो त खिच्ने नै भयो।
त्यहाँ नसमाउला,
माथि हात त्यहाँ होइन, त्यहाँ त हान्न पऱ्यो नि त, त्यो हातलाई हान्दाखेरि त पाइएन नि।
ये क्या हो रहा है?